सो welcome traders, अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो र मैले आज लन्डन सेसनमा यहाँ एउटा सेल इन्ट्री ल्याएको थिएँ। अब मैले यो इन्ट्रीमा 15 पिप्सको एसएलसँग मैले यहाँ 60 पिप्स क्याप्चर गरेको छु है। 1:4 आरआर मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु। अब मेरो यो ट्रेडको साइकोलोजी के हो, कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ, यो ट्रेडमा मेरो माइन्डसेट कस्तो थियो, जर्नलमा प्लान कसरी बनाएँ, सबै कुरो तपाईँहरूलाई यो भिडियोमा चाहिँ म भन्नेछु। र तपाईँहरूलाई म यो भिडियोमा मेरो एउटा स्ट्रक्चर प्लानको है एउटा यो म के गर्नेछु भन्दा हेराउनेछु कि तपाईँहरूले पनि यसरी जर्नलमा स्ट्रक्चर प्लान बनाउन सक्नुहुन्छ। यो स्याम्पल म तपाईँहरूलाई के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु है। सो यो भिडियोमा आइसिटी ट्रेडरहरूले पनि बुझ्छ उनीहरूले के मिस्टेक गरिरहेछन् है, के मिस्टेकको कारण उनीहरू ड्रोडाउनमा गइरहेछन्, फन्डेड एकाउन्ट लुज भइरहेछ, कन्सिस्टेन्सी मेन्टेन भइरहेछ छैन है। अब यो भिडियो आइसिटी ट्रेडरको लागि पनि एकदम नै इम्पोर्टेन्ट हुन्छ, किनभने यो भिडियोमा म आइसिटी ट्रेडरहरूलाई सिकाउने छु कि एउटा आइसिटी ट्रेडरले कसरी चार्टलाई हेर्नुपर्छ, कसरी चार्टलाई बुझ्नुपर्छ र कसरी आइसिटी ट्रेडरले मार्केटमा ट्रेड गर्नुपर्छ, के कुरोलाई इग्नोर गर्नु हुँदैन, सबै कुरो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्नेछु है। सो यो भिडियो आइसिटी ट्रेडरको लागि पनि एकदम नै इम्पोर्टेन्ट भिडियो हुन्छ र मैले प्रिभियस भिडियोमा त भनिसकेको छु आइसिटी ट्रेडरको एउटा बिगेस्ट मिस्टेक के हो, तिनीहरू प्राइस एक्सनको चार्टलाई इग्नोर गर्छन्, प्राइस एक्सन ट्रेडरको भ्यूलाई इग्नोर गर्छन्, प्राइस एक्सन ट्रेडरको लिक्विडिटीलाई इग्नोर गर्छन् है। त्यही आइसिटी ट्रेडरको मिस्टेक हो। आइसिटी ट्रेडरको कुनै पनि मिस्टेक यो entry model, entry pattern, gap है, ड्रो अन लिक्विडिटी, यो लिक्विडिटी, त्यो लिक्विडिटी, कहीँ पनि त्यस्तो आइसिटी ट्रेडरको मिस्टेक होइन है। सो आइसिटी ट्रेडरको मार्केटमा एउटा बिगेस्ट मिस्टेक के हो भन्दा they ignore price action chart. तिनीहरू प्राइस एक्सन ट्रेडरको भ्यू हेर्दैन, तिनीहरू प्राइस एक्सन ट्रेडरको सेटअप्स हेर्दैन, प्राइस एक्सन ट्रेडरले के सोचिरहेछ आइसिटी ट्रेडरले त्यो हेर्दैन है। र त्यही हो आइसिटी ट्रेडरको एउटा ठुलो मिस्टेक र त्यो मिस्टेकले कतिसम्म आइसिटी ट्रेडिङलाई एफेक्ट गर्छ यो भिडियोमा तपाईँहरूले बुझ्नुहुन्छ। त्यो मिस्टेकले कतिसम्म आइसिटी ट्रेडरलाई एफेक्ट गर्छ, किन तिनीहरू ड्रोडाउनमा गइरहेछन्, किन कन्सिस्टेन्सी मेन्टेन भइरहेको छैन ब्याङ्कको फुटप्रिन्टलाई फलो गरेर पनि तपाईँहरू यो भिडियोमा चाहिँ बुझ्नुहुन्छ है। र सबभन्दा सुरुमा प्राइस एक्सनको चार्टमा म के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। अब मैले यो ट्रेड है, मैले यो 15 मिनट टाइम फ्रेममा गएँ भने अहिले यो स्याम्पललाई हटाइदिउँ। मैले यो ट्रेड के ल्याएको छु भन्दा यो एज अ सपोर्टमा मैले ल्याएको छु भन्नाले मैले यो सपोर्टमा स्ट्रक्चर प्लान मैले बनाएको थिएँ र स्ट्रक्चर प्लान बनाउने प्रोसेस के हो हल्का म तपाईँहरूलाई यहाँ भन्दैछु। हामी स्ट्रक्चर प्लान कसरी बनाउने, जर्नलमा स्ट्रक्चर प्लान कसरी बनाउने, हामी स्ट्रक्चर प्लान बनाउन हामी मार्केटको प्रिभियस बिहेभियर हेर्छौँ। प्रिभियस बिहेभियर बुझेर हामी कति टाइप अफ ट्रेडरहरूले फ्युचरमा इन्ट्री गर्न सक्छन् भन्ने हामी ट्रेडरहरूको सोचाइ बुझ्छौँ है, ट्रेडरहरूको एउटा थिङ्किङ बुझ्छौँ। स्ट्रक्चर प्लान बनाउने प्रोसेस के हो, सुरुमा त्यो सपोर्टमा यदि तपाईँलाई स्ट्रक्चर प्लान सपोर्टमा बनाउनु छ भनिसकेपछि मार्केटले प्रिभियसमा त्यो सपोर्टमा कस्तो बिहेभ गराछ, कस्तो नेचर सो गराछ त्यो बुझ्छौँ। त्यो हेरेर मार्केटले कुन कुन सेटअपमा यो सपोर्टमा ट्रेडरहरूलाई प्रफिट दिएछ, कसरी प्रफिट दिएछ, कसरी सपोर्टमा लस गराछ, कसरी सपोर्टमा स्टप लस हिट गराछ, प्रफिट दिएछ, कसरी ट्राभल गराछ, त्यो हामी बुझ्छौँ। त्यो भनेको बिहेभियर भइदियो, त्यो हामी बुझ्छौँ। कसरी पैसा दिएछ, कसरी लस गराछ त्यो हामी बुझ्छौँ। र त्यो बुझेर हामी के निकाल्छौँ त ट्रेडरहरूको थिङ्किङ हामी निकाल्छौँ है। त्यो कसरी बनाउने म तपाईँहरूलाई अब स्याम्पलमा चाहिँ भन्नेछु। सो अब यो बिहेभियर बुझौँ त एज अब यो सपोर्टको 15 मिनट टाइम फ्रेमको सपोर्टको बिहेभियर बुझौँ है। यो को बिहेभियर हामी यहाँ यसरी बुझिरहेछौँ। पहिलो बिहेभियर के हो, मार्केटले सुरुमा त यो सपोर्टलाई के दियो भन्दा ब्रेकआउट दियो भन्नाले यो एउटा रेजिस्टेन्स थियो, सुरुमा के दियो भन्दा ब्रेकआउट दियो। अब रेजिस्टेन्स केमा कन्भर्ट हुन्छ, सपोर्टमा हुन्छ है। सो यो रेजिस्टेन्सलाई ब्रेकआउट दिएर प्राइसले के गर्न लाग्यो भन्दा यसरी प्राइस साइडवेज भइदियो, प्राइसले टाइम पास गर्न लाग्यो, प्राइसले यता बायरहरूलाई बोलाइरहेछ, बायरहरूलाई बोलाइरहेछ, बायरहरूलाई बाई गर भन्यो, बाई गर भन्यो, तर लास्टमा बायरहरूलाई नै के दियो भन्दा प्रफिट दियो। भन्नाले हामी सिम्पल ड्रोइङ बनाएर पनि त यसरी बुझ्न सक्छौँ। मार्केटले रेजिस्टेन्सलाई ब्रेकआउट दियो, त्यसपछि साइडवेज बसेर नै यो ब्रेकआउट दिने बित्तिकै है, यो एउटा ब्रेकआउट दिने बित्तिकै प्राइस के भइदियो भन्दा माथि नै गयो। भन्नाले मार्केटले प्रिभियसमा मार्केटले यसरी बायरहरूलाई प्रफिट दिएछ। रेजिस्टेन्सको ब्रेकआउट भयो, रेजिस्टेन्स केमा कन्भर्ट भयो, सपोर्टमा कन्भर्ट भयो। सपोर्टमा को यहाँ पार्टिसिपेट गर्छन् त बायर पार्टिसिपेट गर्छन् है। सो यसरी होल्ड गरेर पनि यो ब्रेकआउट दिने बित्तिकै ब्रेकआउट पछि यसरी हेर्न सक्नुहुन्छ, ब्रेकआउट पछि नै प्राइस के भएको छ भन्दा माथि गएको छ। सो एउटा के हो यो भनेको यो बिहेभियर हो। एकचोटि प्राइसले यस्तो बिहेभियर सो गर्यो, यो हाम्रो बिहेभियर वान भयो। सेकेन्डमा प्राइसले के गरेको छ त, सेकेन्डमा प्राइसले यो टच हुने बित्तिकै माथि गएको छ। अब यो त यसमै के भइदिन्छ भन्दा पर्दिन्छ र मजाले यो के भएको छैन भन्दा टच पनि भएको छैन है। सो अब अर्को बिहेभियर के हो त, यसरी ब्रेकआउट दियो, रिटेस्ट दिएर माथि गएको छ। यहाँ कसरी बायरहरूले पैसा कमाछन्, फेक ब्रेकआउट त भयो, यहाँ मार्केटले सेलर्सहरूको लिक्विडिटी ग्र्याब गर्यो है र रिटेस्ट दिएर प्राइस के भयो भन्दा माथि गयो। सो यो के हो भन्दा बिहेभियर के हो भन्दा 2 भयो है। बिहेभियर 1 यस्तो छ, बिहेभियर 2 यस्तो छ। बिहेभियर 3 मा के छ त भन्दा प्राइसले के गरिरहेछ त, यता सपोर्टमा यसरी होल्ड गरेर प्राइस के भएको छ भन्दा तल नै गएको छ। सो टोटल के छ भन्दा तीनवटा बिहेभियर छ। अब मैले यहाँ एउटा स्याम्पल तपाईहरुलाई यहाँ प्रोभाइड गरिरहेको छु है। अब तपाईहरु पनि जर्नलमा यसरी स्ट्रक्चर प्लान बनाउन सक्नुहुन्छ एकदम सिम्पलमा। अब तपाईहरु यसरी तल है, मैले सिम्पल यो स्याम्पल मात्रै प्रोभाइड गरेको, तपाईहरु यहाँ तल यसरी लेख्न सक्नुहुन्छ कि प्रिभियसमा मार्केटले रेजिस्टेन्स ब्रेक त गरेको थियो, नेपालीमा अथवा इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। त्यसपछि टाइम पास त गर्यो, बायरहरूलाई बोलायो, तर लास्टमा बायरहरूलाई नै प्रफिट दियो, बायरकै डाइरेक्सनमा मार्केट गयो। त्यो तपाईहरु आफ्नै वेमा तपाईहरु लेख्न सक्नुहुन्छ। यो सिम्पल एउटा स्याम्पल मात्रै हो है। सो स्ट्रक्चर प्लान भनेर लेख्नु केमा तपाईहरुलाई बनाउनु छ, अन सपोर्ट एन्ड रेजिस्टेन्स। तपाईलाई सपोर्ट र रेजिस्टेन्समा तपाईलाई स्ट्रक्चर प्लान बनाउँछ र बायस सबभन्दा सुरुमा हुनु पर्यो कि तपाईलाई स्ट्रक्चर प्लानमा तपाईको बायस के हो भन्दा सेलिङको हो नि त। सो बायस तपाई के लेख्नु भन्दा सेलिङको। सो स्ट्रक्चर प्लान कम्प्लिट भइसकेपछि के गर्ने, बाई गर्ने कि सेल गर्ने, त्यो त तपाईलाई सुरुमा थाहा हुनु पर्यो नि त। स्ट्रक्चर प्लान कम्प्लिट गरिसकेपछि तपाईलाई सेल गर्नु छ भनिसकेपछि बायस तपाईको सेलिङको हुन्छ। स्ट्रक्चर प्लान कम्प्लिट भइसकेपछि तपाईलाई बाई गर्नु छ भनिसकेपछि बायस तपाईको के हुन्छ भन्दा बाइङको हुन्छ। बायस भनेको के हो, मार्केटको डाइरेक्सन भन्नाले तपाईलाई के लागिरहेछ भन्दा स्ट्रक्चर प्लान कम्प्लिट भइसकेपछि मार्केट माथि जान्छ भनिसकेपछि इन्ट्री तपाईको बुलिस हुनु पर्यो। स्ट्रक्चर प्लान कम्प्लिट भइसकेपछि तपाईलाई लागिरहेछ मार्केट तल जान्छ भनिसकेपछि इन्ट्री तपाईको सेल इन्ट्री हुनु पर्यो है। सो यही हो प्रिभियस बिहेभियर, मैले जुन तपाईहरुलाई अघि चार्टमा एक्सप्लेन गरेँ त्यही हो। बिहेभियर 1 भयो, यो के भयो भन्दा बिहेभियर 2 भयो, बिहेभियर 3 भयो। अब यसलाई हामी फ्युचरमा, यदि फ्युचरमा प्राइस आयो भनिसकेपछि यसलाई हामी ट्रेडरहरूको थिङ्किङको वेमा पनि बुझ्न सक्छौँ नि त। एउटा ट्रेडरले यस्तो वेमा सोचेर ट्रेड लिन्छ, त्यसलाई मैले T1 लेखेँ। अर्को ट्रेडरले यो वेमा सोचेर ट्रेड लिन्छ, T2 लेखेँ। अर्को मैले यहाँ T3 लेखेको छु कि एउटा ट्रेडरले यस्तो सोचेर के गर्छ भन्दा ट्रेड लिन्छ, किनभने सबैको सोचाइ ट्रेडिङमा डिफ्रेन्ट हुन्छ। एउटा ट्रेडरले जसरी सोच्छ अरूले पनि त्यसरी नै सेम सोच्छ भन्ने हुँदैन। सबैको के हुन्छ भन्दा ट्रेडिङमा स्ट्राटेजी सेटअप सबैको के हुन्छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, किनभने सबैको थिङ्किङ के हुँदैन भन्दा सेम हुँदैन। सो त्यही भएर मैले T1 लेखेँ कि ट्रेडर 1 को इन्ट्री फ्युचरमा यसरी हुनसक्छ, T2 T3 मैले के गरेँ भन्दा लेखेँ। सो अब हामी के गर्छौँ भन्दा स्ट्रक्चर प्लानमा अब मार्केटको एउटा बिहेभियर के हो, इन्स्टिट्युसन्सको बिहेभियर के हो त भन्दा मार्केटमा जुन पनि ट्रेडरले जस्तो सुकै वेमा सोचिरहेछन्, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले तिनीहरू सबैलाई मार्केटमा बोलाउँछ, तिनीहरूको सबैको स्टप लस हिट गर्छ अनि मार्केटले आफ्नो के दिन्छ भन्दा फाइनल मुभ दिन्छ। यो भनेको मार्केटको बिहेभियर हो है। फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले जस्तो सुकै जुन पनि ट्रेडरले सोचोस् न, किनभने सबैको सेटअप, सबैको इन्ट्री प्याटर्नहरू, इन्ट्री एरिया है के हुन्छ भन्दा फरक हुन्छ। तर मार्केटको बिहेभियर भन्नाले इन्स्टिट्युसन्सको बिहेभियर के हो, ट्रेडरहरूले जस्तो सुकै वेमा सोचोस् सबैको इन्ट्री यता बनाउँछन् है। आइसिटी होस्, प्राइस एक्सन होस् कि संसारको सबै कन्सेप्ट होस्, यतै मार्केटले बनाउँछन्। यिनीहरूको स्टप लस हिट गरेर सबै ट्रेडरहरूलाई बोलाएर लास्टमा फाइनल मुभ मार्केटले दिन्छ है। सो यो के हो भन्दा एउटा कम्प्लिट स्ट्रक्चर प्लान। अब स्ट्रक्चर प्लान के हुन्छ भन्दा यता कम्प्लिट हुन्छ, यसरी प्राइस के भएको छ भन्दा तल झरेको छ। अब यही कुरो यहाँ मैले यसरी राख्दा छु। अब यहाँ स्ट्रक्चर प्लान, अब म तपाईँहरूलाई यही चार्ट हेरेर कसरी बनाउने, जस्तो यता मैले यता बनाउनु छ स्ट्रक्चर प्लान है। जस्तो यो के हो भन्दा सपोर्ट हो। अब प्राइसले के गर्न लाग्यो भन्दा यसरी ब्रेक गरेर सपोर्टमा यसरी के गरिरहेछ भन्दा हल्ट गरिरहेछ। त्यसपछि ब्रेक गर, यो ब्रेक गरिसकेपछि को इन्ट्री गर्छन् त, T1 entry गर्छन्। यहाँ को इन्ट्री गर्छन् त, यिनीहरू इन्ट्री गर्छन्, यिनीहरू, किनभने प्रिभियसमा ब्रेक हुने बित्तिकै प्राइस माथि गएको छ। सो यिनीहरू यहाँ इन्ट्री गर्छन् र मार्केटको बिहेभियर के हो, मार्केटले यिनीहरूलाई के गर्छ भन्दा निकाल्छ। अब मार्केटले यहाँ त निकाल्यो, यहाँ को इन्ट्री गर्छन्, ट्र्याप ट्रेडिङ गर्नेहरू, स्टप लस हेरेर सेल गर्नेहरू, 95% अगेन्स्टमा ट्रेड लिनेहरू र अर्को यो यिनीहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् नि त, किनभने एउटा बिहेभियर पनि के छ, हल्ट हानेर लास्टमा के भएको छ भन्दा तल नै गएको छ। सो यिनीहरू यहाँ के गर्यो भन्दा इन्ट्री गर्यो। अब बाँकी के भयो, मार्केटले यसलाई के गर्यो भन्दा यहाँ बोलायो, यसलाई पनि मार्केटले यहाँ बोलायो। बाँकी के छ भन्दा यो छ नि त, रिटेस्ट दिएर माथि यो के छ भन्दा बाँकी छ। सो जसले यहाँ सेल गरे मार्केटले यिनीहरूको एसएल त खायो। सो अब एसएल खाएर रिटेस्ट दिएर मार्केटले के गर्यो भन्दा रिटेस्ट दिएर मार्केटले ब्रेक गर्यो। ब्रेक गर्यो भनिसकेपछि अब को इन्ट्री गर्छन्, अब यहाँ के गर्छन् त, यिनीहरू के गर्छन् भन्दा लङ पोजिसन ओपन गर्छन् नि त। र मार्केटको बिहेभियर के हो, मार्केटले यिनीहरूलाई पनि के गर्छ भन्दा यसरी निकाल्छ। अब यिनीहरूलाई निकाल्यो भने यहाँ को इन्ट्री गर्छन् त, यो रिइन्ट्री हुन्छ नि त। आइसिटी ट्रेडर्सहरूको, आइसिटी सेलर्सहरूको यो रिइन्ट्री हुने हो। र जसले पनि प्रिभियसमा यहाँ सेल गरेको छ तिनीहरूको पनि यहाँ के हुन्छ भन्दा रिइन्ट्री हुन्छ। यो इन्ट्रीमा धेरै लस रिकभर, जसले यहाँ सेल गरेर लस भएको छ, धेरै ट्रेडरहरूले ट्रेडिङमा यो कन्डिसन पनि त फेस गरेर हुन्छ नि त। मार्केट यिनीहरूले सेल गरे, मार्केट स्टप लस खाएर 2x speed 3x स्पिडमा तिनीहरूकै डाइरेक्सनमा गयो। सो यो के हुन्छ भन्दा यो रिइन्ट्री एरिया हुन्छ एज यो मार्केट सिचुएसन, मार्केट कन्डिसनमा। सो मार्केटको बिहेभियर के हो, रिइन्ट्री लिनेहरू, लस रिकभर ट्रेड लिनेहरूलाई पनि मार्केटले निकाल्छ। अब यता त्यसपछि अब तपाईँहरूले के गर्नु पर्यो भन्दा सबै यता यो एरियामा सबै स्ट्रक्चर प्लान के भयो भन्दा कम्प्लिट भयो। त्यसपछि तपाईँलाई के गर्नु पर्यो भन्दा यहाँ सेल गर्नु पर्यो। अब मार्केटले यो के दिन्छ भन्दा आफ्नो एउटा फाइनल मुभ दिन्छ। त्यही यता मैले के गरेको छु भन्दा बनाएको छु। यसरी हेर्नु, यो ब्रेक मार्केटले यो के दियो भन्दा यो ब्रेक दिँदा यसरी यो ब्रेक दिँदा T1 entry गरेँ, फेरि यो यसरी तल जाँदा यहाँ के गरेँ भन्दा T2 यता इन्ट्री गरेँ, फेरि यो रिटेस्ट दिएर माथि जाँदा T3 entry गरेँ, मार्केट इलोना निकालो, यसरी प्राइस के भयो भन्दा निकालेर यहाँ माथि गयो। त्यसपछि हामीलाई के गर्नु छ, यो मुभ क्याप्चर गर्नु छ, बाय सेलिङको छ, हामीलाई सेल गर्नु छ है। अब सुरुमै लेख्ने कि मलाई तपाईँको फिक्स हुनुपर्छ, जस्तो मेरो फिक्स छ 15 पिप्सको एसएल, 60 पिप्स टार्गेट, प्रोबाबिलिटी हेरेर है, 55 पिप्सको त एउटा प्लान हो है, तर प्रोबाबिलिटी यो ट्रेडको प्रोबाबिलिटी कस्तो छ, एटलास ट्रेडिङ भनेको प्रोबाबिलिटी गेम हो, हाई प्रोबाबिलिटी ट्रेड छ, हाई आरआरतिर जाने हो है। सो अब यो मुभमा तपाईँले के गर्नुभयो भन्दा सेल गर्नु पर्यो। सो स्ट्रक्चर प्लान कहाँ कम्प्लिट भयो त, स्ट्रक्चर प्लान के भयो भन्दा यहाँ कम्प्लिट भयो। अब मार्केटको बिहेभियर के हो, मार्केटले यता सबै जस्तो हामीले बुझ्यौँ यहाँ सबै प्राइस एक्सन ट्रेडरहरूलाई मार्केटले बोलाउँछ। अब क्वेसन के आयो, यहाँ मार्केटले आइसिटी ट्रेडरहरूको यहाँ पार्टिसिपेसन छ कि छैन, छ। जुन जुन ठाउँमा मार्केटले यता ट्रेडरहरूलाई बोलाएको छ त्यहाँ मार्केटले आइसिटी बायर सेलर्सलाई पनि के गरेको छ भन्दा बोलाएको छ। यस्तो होइन मार्केटले यहाँ प्राइस एक्सन ट्रेडरलाई मात्रै ट्र्याप हानेको छ, छैन। सेम एरियामा मार्केटले आइसिटी ट्रेडरलाई पनि बोलाएर राम्रै सेटअप बोलाएर राम्रै सेटअप्स बनाएर इन्ट्री मोडल इन्ट्री प्याटर्न बनाएर यहाँ आइसी ट्रेडरलाई पनि मल्टिपल टाइम के गरेको छ भन्दा रिमुभ गरेको छ। सो यता त हामीले बुझ्यौँ एउटा प्राइस एक्सन ट्रेडरहरूले जस्तो सुकै वेमा सोचो सबैलाई रिमुभ हान्यो। सो यता पनि आइसिटी ट्रेडरहरूको पनि सबैलाई मार्केटले के गरेको छ भन्दा रिमुभ हानेको छ। त्यसपछि फाइनल मुभ मार्केटले दिएको छ र यही मुभ मैले के गरेको भन्दा क्याप्चर मैले गरेको हो। सो यता हामीले बुझ्यौँ। त्यसपछि मेरो यहाँ सेल इन्ट्री थियो एउटा एसबिएल है, एसबिएल लेभलमा। सो एसबिएल लेभल के हो मैले अलरेडी भिडियोमा पनि भनेको छु र यहाँ पनि भन्यो भने भिडियो लामो भइहाल्छ। सो भिडियो हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एसबिएल लेभलमा मेरो के थियो भन्दा इन्ट्री थियो, प्रपर मनी म्यानेजमेन्ट पनि फलो गरेको हो। सो अब यता जुन हामीले बुझ्यौँ यहाँ प्राइस एक्सन ट्रेडरले त मार्केट इन्भाइट गरौँ, स्याम्पल यहाँ छ तपाईँको अगाडि, आइसिटीको चार्टमा जाउँ अब। सो यो एउटा आइसिटीको के हो भन्दा 15 मिनट टाइम फ्रेमको चार्ट हो र मेरो लागि आइसिटी पनि लिक्विडिटी हो, मेरो लागि संसारको सबै कन्सेप्ट लिक्विडिटी हो है। सो तपाईँ एउटा आइसिटी ट्रेडर हो भनिसकेपछि तपाईँको माइन्डसेट क्लियर हुनु पर्यो। आइसिटीलाई पनि मार्केटले 99% टाइम के गर्छ भन्दा ट्र्याप हान्छ है। तपाईँले कुनै पनि आइसिटीमा एल्गोरिदम फलो गर्नु हुँदैन, तपाईँहरूले कुनै पनि आइसिटीमा ब्याङ्कको फुटप्रिन्टलाई फलो गर्नु हुँदैन है। सबभन्दा सुरुमा यहाँ के छ भन्दा यो ठुलो जुन डिस्प्लेसमेन्ट हेर्न सक्नुहुन्छ त्यो 4 आवरको एउटा ग्याप हो है। यो एउटा 15 मिनटको इम्ब्यालेन्स हो, यो ठुलो है, हल्का लाइट रेडमा यो के हो भन्दा 4 आवरको के हो भन्दा ठुलो ग्याप हो। प्राइस 4 आवरको ग्यापमा आयो, मैले सेसन्स इन्डिकेटर अन गरेँ, प्राइस 4 आवरको ग्यापमा प्राइस आयो, लिक्विडिटी एसएनले लिक्विडिटी के गर्यो भन्दा स्विप गर्यो है। लिक्विडिटी स्विप गरेर छ। पहिले कुरो जहाँ मार्केटले यो सपोर्ट हो, यता हामी के बुझ्यौँ त मार्केटले यो सपोर्टमा प्राइस एक्सन ट्रेडरलाई बोलाएको छ। हामीले हेर्ने भए प्राइस एक्सनको चार्ट हेर्ने भए यता सपोर्टमा को बाई गर्छन्, प्राइस एक्सन ट्रेडर बाई गर्ने हो कि यहाँ आइसी ट्रेडरहरूलाई मार्केटले बाई गराएको छैन, त्यो हामी बुझौँ। धेरैले बुझ्छन्, आइसी ट्रेडरले भन्छ price action is my liquidity, support and resistance is my liquidity, trend line is my liquidity, price action retail concept हो। उनीहरूको माइन्ड अब क्लियर हुन्छ है। भनेको तपाईँको माइन्ड मात्रै ब्रेन वास मात्रै गरिदिएको हो है कोर्स सेलर्सहरूले। सो अब यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ त प्राइस एक्सन ट्रेडरको इन्भल्भमेन्ट छ, हामी प्राइस एक्सन चार्टमा बज्यौँ, तर यसरी हेर्नु मार्केटले लिक्विडिटी रनको सेटअप मार्केटले बनाएको छ, यो ग्यापमा को इन्ट्री गर्छन्। यो प्रिभियसमा पनि मार्केटले यसरी हेर्दा यहाँ के छ भन्दा ओभरल्याप, यता यो लिक्विडिटी रन हो, मार्केटले यता के गर्यो सेम, यता प्राइस माथि गयो भन्दाले यो सेम सेटअपमा पनि त बाई गर्छ। यो सपोर्ट ल यता के छ भन्दा सपोर्ट छ, यता सपोर्ट छ। हेर्नु जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई बोलाउँछ त्यहाँ मार्केटले आइसी ट्रेडरलाई पनि बोलाउँछ, राम्रै सेटअप मार्केटले बनाएर बोलाउँछ है। यस्तो होइन मार्केटले आइसी ट्रेडरलाई ट्र्याप हान्छ, ए प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हान्छ, आइसी ट्रेडरलाई दया माया हेराउँछ। मार्केटले कसैलाई दया माया मार्केटले हेराउँदैन है। सो सेसन्समै हेर्नुभयो भने लास्टमा यसले होल्ड गरेन, सेसन्समा फेरि एसिया यही ग्यापमा आछ, त्यसले पनि प्राइसलाई माथि लग्न सकेन। सो हामी टोटल हामीले के बुझौँ, जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई बोलाउँछ त्यहाँ मार्केटले आइसी ट्रेडरलाई पनि बोलाउँछ। सो आइसी ट्रेडरलाई आफ्नो ब्रेन वास्ट माइन्डसेटलाई हटाउनु पर्यो कि price action is my liquidity, support and resistance is my liquidity, trend line is my liquidity. त्यो ब्रेन वास्ट माइन्डसेट हो तपाईँको, त्यो हटाउनु पर्यो। हुन त तपाईँको गल्ती होइन, अरूले नै तपाईँको माइन्डलाई ब्रेन वास्ट बनाइरहेछ है। सो अब यता यो ब्रेकआउटमा हामी के बुझ्यौँ त, अब यसरी प्राइसले यहाँ के दियो भन्दा यो ब्रेकआउट दियो। यो ब्रेकआउटमा यहाँ को इन्ट्री गरे, प्राइस एक्सन सेलर्सहरू है, स्टप लस हेरेर सेल गर्नेहरू, ट्र्याप ट्रेडिङ गर्नेहरू यहाँ इन्ट्री गरे भन्नाले प्राइस एक्सन ट्रेडरहरू यहाँ इन्ट्री गरे, प्राइस एक्सन सेलर्सहरू यहाँ इन्ट्री गरे। के यहाँ आइसिटीलाई मार्केटले सेल इन्ट्री प्रोभाइड गरेको छैन, के यहाँ आइसी ट्रेडरको पार्टिसिपेसन छ कि छैन, त्यो हामी आइसिटीको चार्टमा फेरि यहाँ बुझ्यौँ। आइसिटीको चार्टमा गएँ म यहाँ। सो हामी यहाँ के बुझ्न सक्छौँ, मार्केटले यहाँ के दियो, 4 आवरको इम्ब्यालेन्समा आयो, 4 आवरको इम्ब्यालेन्समा आएर सेसन्स इन्डिकेटर अन गरेँ, सेसन्समै छ प्राइस। 4 आवरको इम्ब्यालेन्समा आएर लिक्विडिटी स्विप गरो, है। एसियाले यो के दियो भन्दा ब्रेकअप स्ट्रक्चर दियो, पिन बार क्यान्डल क्लोज भएको छ भनिसकेपछि यहाँ एउटा के छ भन्दा ग्याप छ। यो ग्यापमा को इन्ट्री गर्छ? आइसिटी सेलर्सहरू इन्ट्री गर्ने हो कि होइन? यो ग्यापमा प्राइस 4 आवरको ग्यापमा आयो, ट्रेन्ड पनि मार्केट पुरै के भइरहेछ भन्दा तल गोल्ड यसरी झरिरहेछ, 4 आवरको डिस्प्लेसमेन्टमा आएर लिक्विडिटी स्विप गरेर यो ब्रेकअप स्ट्रक्चर दिएर पिनबार झन् क्यान्डल क्लोज गरेर प्राइस यो फर्केर यो ग्यापमा आयो भने यहाँ को इन्ट्री गर्छन्? आइसिटी सेलर्सहरू इन्ट्री गर्छन् नि त। के यहाँ मार्केटले खालि प्राइस एक्सनलाई मात्रै ट्र्याप हानेको छैन? सो माइन्डसेट क्लियर राख्नु है आइसी ट्रेडरहरू। प्राइस एक्सनलाई जसले लिक्विडिटी मान्छ पक्कै उसले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गरेको छैन होला, खालि उनीहरूले खालि हेट फैलाउने के हो भन्दा मात्रै हो। सो अर्को यता हामी के हेर्न सक्छौँ, अर्को यता यहाँ को इन्ट्री गर्छन्? प्राइस एक्सन बायर्सहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् नि त, लिक्विडिटी बायरहरू इन्ट्री गर्छन् है, ट्र्याप ट्रेडिङ गर्नेहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। के यहाँ आइसी ट्रेडरको पार्टिसिपेसन छ कि छैन त्यो पनि बुझ्यौँ। झन् मार्केट यता त झन् राम्रो आइसी ट्रेडर मार्केटले लिक्विडिटी स्विप गर्यो, यहाँ एउटा ग्याप बनायो, यो ग्यापद्वारा यो ग्यापको फर्मेसन भयो। यो एफबिजीको कन्टेक्स्ट के हो? यो ग्याप हो। कुनै पनि ग्यापद्वारा अर्को ग्यापको फर्मेसन भएको छ र त्यो ग्यापको पनि कन्टेक्स्ट जस्तो यो लिक्विडिटी स्विप भने यो एकदम हाई प्रोबेबिलिटी इन्ट्री हो नि त। जसले यहाँ इन्ट्री गर्छन् तिनीहरूको ड्रो अन लिक्विडिटी के हुन्छ? यो हुन्छ। र जसले यहाँ इन्ट्री गरेको छ तिनीहरूको पनि ड्रो अन लिक्विडिटी माथिको स्विङ हाई हुने हो। कतिको यो माथिको इम्ब्यालेन्स के हुन्छ भन्दा ड्रो अन लिक्विडिटी हुन्छ, जसको बायस के छ भन्दा बाइङको छ, तिनीहरूको फर्स्ट इन्ट्री यहाँ। जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई बोलाउँछ त्यहाँ आइसी ट्रेडरको लागि पनि मार्केटले बोलाउँछ। जुन पाइ त्यही ग्याप मैले यहाँ मार्क गरेको छुइनँ है, एउटा राम्रै सबै ग्यापको यहाँ कन्टेक्स्ट भएकै ग्याप मैले यहाँ मार्क गरेको छु है। तपाईँहरूलाई आइसिटी थाहा छ भनिसकेपछि तपाईँहरूलाई थाहा नै होला। सो मार्केटले के हो, लिक्विडिटी स्विप गरेर यो ग्याप बनायो, यो ग्यापद्वारा यो ग्यापको फर्मेसन बनायो र यो ग्यापको पनि कन्टेक्स्ट के हो, लिक्विडिटी रन हो। भनिसकेपछि जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई बोलाइरहेछ त्यहाँ आइसी ट्रेडरलाई पनि राम्रै सेटअप दिएर बोलाएको हुन्छ। सो तपाईँ पनि माइन्डसेट क्लियर राख्नु कि सबै कन्सेप्ट फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि लिक्विडिटी जेनेरेट गर्ने नै काम गर्छन्, किनभने स्टप लस जुन ट्रेडरहरू लगाउँछ त्यो स्टप लस अर्डर नै हो। प्राइस एक्सन ट्रेडरको स्टप लस पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि अर्डर नै हो, आइसी ट्रेडरको स्टप लस पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लागि अर्डर नै हो। त्यसपछि यता जसले यहाँ सेल हानेको छन् हेर्नु, त्यसपछि यता जुन price action trader, liquidity traders, stop loss हेरेर सेल गर्नेहरू, ट्र्याप ट्रेडिङ गर्नेहरू जसले यहाँ सेल गरेको छन् मार्केटले तिनीहरूलाई ट्र्याप हानिदियो। के यहाँ आइसी ट्रेडरलाई मार्केटले ट्र्याप हानेको छन्? यति सबैमा हामीले बुझ्यौँ। जहाँ मार्केटले प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हानेको छ मार्केटले त्यहाँ आइसी ट्रेडरलाई पनि मार्केटले ट्र्याप हानेको छ कि यता मार्केटले आइसी ट्रेडरलाई ट्र्याप हानेको छ कि छैन त्यो पनि बुझौँ। यहाँ के छ त, एउटा यहाँ के छ भन्दा ग्याप छ नि त। अब एउटा आइसी ट्रेडरले हेर्छन् ए ट्रेन्ड पनि यहाँ छ, यो एकदम हाई प्रोबेबिलिटी ग्यापले पनि प्राइसलाई होल्ड गर्न सकेको छैन, यो ग्याप तल पनि मार्केटले क्लोजिङ दियो, यो ग्यापमा जसले पनि इन्ट्री गर्छन् 15 मिनटमा, जसले लिमिट अर्डरमा सेल गर्छ अथवा जसले 1 मिनट 3 मिनट 5 मिनट जसले इन्ट्री गर्छ तिनीहरूको स्टप लस के हुन्छ, यो हाईमा हुन्छ, मार्केटले तिनीहरूको पनि हाई खायो। र यता के भएको छ त भन्दा यतै के भएको छ, स्ट्रक्चर प्लान के भएको छ भन्दा कम्प्लिट भएको छ। सो आइसिटी ट्रेडरलाई पनि के गर्नुपर्छ, प्राइस एक्सन चार्ट हेर्नुपर्छ। तपाईँको कन्सेप्ट स्ट्रक्चर प्लान जुन पनि कन्सेप्ट होस् आइसिटीमा, यदि तपाईँहरूले यता एप्लाई गर्नुभयो भने त्यो वर्क गर्दैन, तर स्ट्रक्चर प्लान पछि एप्लाई गर्नुभयो भने त्यो वर्क गर्छ। Same liquidity sweep, liquidity run, यो त्यो तपाईँहरूले यता एप्लाई गर्नुभयो भने त्यो वर्क गर्दैन, ट्र्यापमाथि ट्र्याप मार्केटले हान्छ। तर स्ट्रक्चर प्लान पछि तपाईँहरूले एप्लाई गर्नुभयो भने तपाईँको त्यही सेम इन्ट्री मोडल, तपाईँको सेम स्ट्राटेजीले तपाईँलाई प्रफिट दिन्छ। कुरो के आयो टाइमिङमा, आइसी ट्रेडरहरूले बुझेको छैनन्, तिनीहरू मन्थलाई ब्लेम गर्छन्, अलिकति ड्रोडाउनमा गइदियो, लस भइदियो, फन्डेड एकाउन्ट लुज भइदियो, ए यो महिना यस्तै हो, जनवरी यस्तै हो, डिसेम्बर यस्तै हो है। तिनीहरू मन्थलाई के गर्छन् भन्दा ब्लेम गर्छन्, मनी म्यानेजमेन्ट छैन, रिस्क म्यानेजमेन्ट छैन, दोष दियो मन्थलाई है। तर यो सबै कुरो हटाएर आफ्नो इन्ट्री मोडललाई ब्लेम नगरेर एफबिजी, यो एफबिजी लिएको भए हुन्थ्यो, यो ड्रो अन लिक्विडिटी यो लिएको भए हुन्थ्यो, त्यो लिएको भए हुन्थ्यो, सबै कुरोलाई हटाएर प्राइस एक्सन चार्ट खोलेर स्ट्रक्चर प्लान बनाएर जर्नलमा प्लान बनाएर प्लान फर्मेसन भइसकेपछि तपाईँको जुन आफ्नो स्ट्राटेजी छ, जुन सेटअप छ त्यही एप्लाई गर्नु न। मैले त त्यो इन्ट्री नलिन भना होइन, तर तपाईँको strategy, entry model, entry pattern त्यति बेला नै वर्क गर्छ जब तपाईँको स्ट्रक्चर प्लान कम्प्लिट हुन्छ। सो यतै लिक्विडिटी स्विप मार्केटले हान्यो, लिक्विडिटी स्विप मार्केटले गर्यो। अब तपाईँ यहाँ 15 मिनटको ग्यापको लागि रुक्ने होइन, किनभने फाइनेन्सियल इन्स्टिट्युसन्स मूर्ख होइन। स्ट्रक्चर प्लान पछि है फाइनल मुभ इन्स्टिट्युसन्सलाई दिनु छ, 15 मिनटको ग्याप बनाउँछन् कि ग्यापमा प्राइस आओस्, आइसी ट्रेडरलाई पनि म प्रफिट दिन्छु, फाइनेन्सियल इन्स्टिट्युसन्स मूर्ख होइन। सो इन्ट्री तपाईँको 1 मिनटमा हुनु पर्यो। लिक्विडिटी स्विप मार्केटले गरिरहेछ, अब मेरो यहाँ टपमा इन्ट्री हुन्छ, किनभने टपको इन्ट्री एउटा के हुन्छ भन्दा बेस्ट इन्ट्री हुन्छ। एसबिएल लेभलमा मैले के गरेको भन्दा इन्ट्री गरेको है। सो आइसिटी ट्रेडरले पनि अब यो लिक्विडिटी स्विप पछि स्ट्रक्चर प्लानको फर्मेसन यहाँ भयो, आफ्नो जुन पनि इन्ट्री मोडल इन्ट्री प्याटर्न यहाँ बनाउन सक्नुहुन्छ। तर तपाईँले लोवर टाइम फ्रेममा जाने, किनभने हतपतै मार्केटले छिटो ट्राभल गर्छ, मार्केट त्यो ग्यापहरूमा मार्केट नआउन सक्छ, तपाईँको जुन इन्ट्री मोडल तपाईँको नबन्न पनि सक्छ। सो 1 मिनटमा इन्ट्री तपाईँको आइसी ट्रेडरको हुनु पर्यो र यसरी हेर्ने भए यता त्यस्तो ग्यापहरूमा पनि मार्केट आएको छैन, लास्टमा यता एउटा लिक्विडिटी रनको यो ग्यापमा आएको छ। सो हेर्नु प्रिभियसमा मार्केटले कति लिक्विडिटी रनमा यता ट्र्याप हान्यो, तर जब स्ट्रक्चर प्लान कम्प्लिट भयो र यही लिक्विडिटी रनमा पनि तपाईँले सेल हानेको भए इजी 60 पिप्स तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दा क्याप्चर गर्न सक्नुहुन्थ्यो। सो आइसी ट्रेडरको टाइमिङ नमिलेको, तिनीहरू प्राइस एक्सन चार्टलाई इग्नोर गर्छन्। सो आइसी ट्रेडरलाई कहिले पनि प्राइस एक्सन चार्टलाई इग्नोर गर्नु हुँदैन, त्यो माइन्डसेट हटाइदिनु। Price action liquidity, support and resistance is my liquidity, trend line is my liquidity, त्यो माइन्डसेट तपाईँलाई हटाएर प्राइस एक्सन चार्टमा फोकस गर्नु, जर्नलमा ट्रेड गर्नु, आफ्नो एउटा आर्ट अफ थिङ्किङ ट्रेड गर्नु, आफ्नो एउटा ब्रेन वास माइन्डसेटलाई के गर्नु भन्दा हटाउनु, माइन्डसेट चेन्ज गर्नु, आफ्नो तपाईँको रिजल्ट तपाईँको के हुन्छ भन्दा आहा अगाडि हुन्छ है। सो मेन कुरो गल्ती के हो आइसी ट्रेडरको टाइमिङमा गयो, अब त्यसलाई कसरी इम्प्रुभ गर्ने है प्राइस एक्सन चार्ट हेरेर। सो तपाईँहरू के गर्नु भन्दा मन्थलाई ब्लेम नगर्नु, योलाई ब्लेम, आफूलाई एकचोटि ब्लेम गरेर हेर्नु, तपाईँको रिजल्ट तपाईँको आँखा अगाडि आउँछ है।